बुटवल सडकको प्रगति 6 वर्षमा 60% पुगेको छ। विगतमा काम ठप्प भएकै अवस्था थियो, तर अहिले भने सिचुएसन फरक छ। दाउन्नेमा अझै समय लाग्ने त निश्चित नै छ, तर काम भने भइरहेको छ। गैँडाकोटबाट बुटवलसम्म लगभग सबै सेक्सनमा अहिले काम भइरहेको देखिन्छ। वर्तमानको रफ्तारले अब बर्खा अघि सबै काम नसिद्धिए पनि एकतर्फी नारायणघाटदेखि बुटवलसम्म पिच गर्ने काम धमाधम अघि बढेको छ। 113 किलोमिटर बुटवल नारायणघाट सडक खण्डलाई दुई भागमा विभाजन गरी काम अघि बढाइएको छ। धुवाँ, धुलो, हिलो, मैलो, घन्टौँ ट्राफिक जामले सास्ती खेपाएको यो सडक हाम्रो विचारमा दाउन्ने खण्ड बाहेक अरू सबै एकतर्फी बर्खा अघि कालोपत्री हुने निकै सम्भावना देखिएको छ। विगतका दिनमा कुनै सेक्सनमा पनि सिरियस काम भएको देखिएको थिएन, तर अहिले हामी नै अचम्मित भयौँ, किनभने 113 किलोमिटर खण्डको लगभग सबैतिर केही न केही हिसाबले काम अघि बढेको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। बर्दघाट नगरपालिका वडा नम्बर 4 नवलपरासीबाट र आजको यो भिडियो चाहिँ बुटवल नारायणघाट सडक विस्तार आयोजना अन्तर्गत हाम्रो भाग 2 को एपिसोड हो यो। र भाग 2 भन्ने बित्तिकै यही आयोजनाको यो पश्चिमी खण्ड पनि हो, दाउन्नेदेखि बुटवल खण्ड। र आज यही सेक्सन चाहिँ हामी देखाउन गइरहेका छौँ र हाम्रो भिडियो चाहिँ बर्दघाट बजारबाट चाहिँ सुरु गरेका छौँ र दाउन्नेसम्मकै भिडियो चाहिँ हामीले भाग 1मा नारायणघाटदेखि दाउन्नेसम्मको भिडियो चाहिँ हामीले भाग 1मा प्रस्तुत गरेका थियौँ। र कृपया यदि त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेरेर मात्रै यो भाग 2 को भिडियो हेर्नुहोला। र विशेष गरी दाउन्नेको प्रस्तुति चाहिँ हाम्रो गजबको रहेको थियो र दाउन्नेको भिडियो फुटेजहरू पनि हेर्न नबिर्सिनु होला र ड्रोन फुटेज पनि ती तीन ठाउँको चाहिँ हामीले प्रस्तुत गरेका थियौँ, त्यो पनि हेर्न नबिर्सिनु होला। र त्यो भाग 1मा चाहिँ हामीले प्रस्तुत गरेका छौँ र यो चाहिँ भाग 2 अन्तर्गत अब बर्दघाटबाट बुटवल जाँदा के कस्तो काम भइरहेको छ त्यो पनि हामी हेर्दै समेट्दै अगाडि बढ्नेछौँ। र पछिल्लो समय चाहिँ बुटवल नारायणघाट सडक खण्ड चाहिँ काम चाहिँ धमाधम भइरहेको छ भनेर विभिन्न सोसियल मिडियामा पनि आइरहेको बेलामा र आज हामीले प्रत्यक्ष भाग 1 को भिडियो बनाउँदा र यो चाहिँ भाग 2 को भिडियो बनाउँदैछौँ हामी। र भाग 2मा के हुँदैछ त्यो त थाहा भएन, तर भाग 1मा भने राम्रै काम चाहिँ हामीले देख्यौँ। लगभग लगभग सबै सेक्सनमा राम्रै काम देख्यौँ र जुन सेक्सन जस्तै कि दाउन्ने सेक्सनमा धेरै नै काम बाँकी रहेको थियो त्यहाँ पनि अहिले चाहिँ राम्रै स्पिडमा चाहिँ काम अघि बढेको छ। यद्यपि ट्राफिक जामको समस्या भने उस्तै नै छ। र बर्दघाट बजारमा पनि लगभग लगभग पिचको काम अब सुरु हुन थालेको छ। दायाँ साइडमा यसरी खनेर अब चाहिँ बेसहरू हाल्नका लागि चाहिँ स्पेस बनाइँदैछ भने बायाँतर्फ काम हुन बाँकी छ। र दाउन्नेको ओह्रालोबाट बर्दघाट बजार सुरु हुने बित्तिकै तुरुन्तै पिच भने देख्न पाइँदैन। अब पिचको काम भने बल्ल अब सुरु गर्न थालिएको छ देखिएको छ। दिव्यज्योति बहुमुखी क्याम्पस बर्दघाट 2 चिसापानी नवलपरासी। र दिव्यज्योति क्याम्पस कटेपछि अगाडि अब हामी बर्दघाटबाट अगाडि बुटवलतर्फ लाग्दाको दृश्य। यहाँ चाहिँ बायाँ र दायाँ दुवै साइडमा चाहिँ यसरी सडक पिच भएको जानकारी गराउन चाहन्छौँ। बर्दघाट नगरपालिका वडा नम्बर 10 भुताहा र भुताहामा हामी देख्न सक्छौँ बायाँ र दायाँ दुवै साइडमा चाहिँ सडक कालोपत्रे भएको छ र हामी देख्नेछौँ यहाँ दोस्रो लेयर अफ कालोपत्रे पनि भएको छ। सायद त्यो फाइनल लेयर हुनुपर्दछ मेरो विचारमा। र यसरी भुताहामा चाहिँ काम अघि बढिरहेको दृश्य। र बर्दघाटको अलिकति कच्ची सेक्सन कटेपछि जब दिव्यज्योति क्याम्पस आउँछ त्यहाँबाट चाहिँ सररै पिचै पिच आएका छौँ हामी। सारावल नगरपालिका वडा नम्बर 1 बासा बसहीमा आएका छौँ र बासा बसहीसम्म आइपुग्दा पनि पुरै पिच भइसकेको रहेछ यो पश्चिमी खण्डमा। सुनवल नगरपालिका वडा नम्बर 12 हरकट्टा र हरकट्टामा आएका छौँ र बायाँ साइडमा हामी देख्न सक्छौँ पिच भइसकेको छ हरकट्टामा भने दायाँ साइडमा पनि अब खनेर पिचको काम अघि बढाउन थालिएको छ। र सुनवल नगरपालिकाको यो हो भुमही। भुमहीमा चाहिँ दायाँ साइडमा पिच भइसकेको छ भने अब बायाँ साइडमा पनि यसरी बेसहरू राखेर चाहिँ कम्प्रेस गरिसकिएको छ र अब कुनै पनि बेला यहाँ पनि कालोपत्रे हुने अवस्था छ। सुनवल नगरपालिका वडा नम्बर 12 भुमही बजार हो यो र भुमही बजारमा पनि अब बायाँतर्फ कालोपत्रे हुन लागेको छ। र सुनवलको बडेरा भन्ने ठाउँ हो यो र बडेरामा पनि बायाँ साइडमा पिच भइसकेको छ भने दायाँतर्फ पिच हुन बाँकी छ। यद्यपि त्यहाँ पनि अहिले बेस हालेर कम्प्रेस गरिसकिएको अवस्था छ। र पश्चिमी भागमा चाहिँ दाउन्ने कटे लगत्तै हामी भूमही कटेर यता बडेरासम्म आइपुग्दा पनि बाटो एकदम राम्रो बनाइएको छ र एकतर्फी भने सबैतिर कालोपत्रे भएको अवस्था छ। र हामी देख्न सक्छौँ बडेरा अलिकति माथि चाहिँ यसरी चाहिँ कालोपत्रे गर्नको लागि अहिले स्प्रे पनि गरिएको अवस्था। बडेरा कटिसकेपछिको यो जङ्गलमा पनि हामी देख्न सक्छौँ बायाँतर्फ पिच र दायाँतर्फ चाहिँ अब पिच गर्नको लागि तयार गरिँदै। हर्दिया चापीको अवस्था यस्तो छ। यहाँ चाहिँ बायाँ र दायाँ दुवैपट्टि कालोपत्रे सम्पन्न भएको अवस्था। हर्दिया चापी। सुनवल नगरपालिका वडा नम्बर 3 नदुवा भन्ने ठाउँ हो यो। र बायाँ साइडमा पिच भएको छ भने दायाँ साइडमा चाहिँ कम्प्रेस गरेर चाहिँ अब पिचको लागि काम अघि बढिरहेको छ। र सुनवलमा दायाँपट्टि हामी काम भइरहेको दृश्य हेर्न सक्छौँ। उता चाहिँ टेवा लगाएर उता साइडको सडक चाहिँ बनाउने काम अघि बढिरहेको छ। यो सुनवल बजार हो। सुनवल नगरपालिका वडा नम्बर 1 सुनवल बजार क्षेत्रमा आएका छौँ हामी। र मलाई लाग्छ अब बुटवलसम्म चाहिँ हामी पुरै कालोपत्रमा हिँड्नेछौँ र त्यही पनि हेरौँ के कस्तो स्थिति छ। यो नारायणघाट बुटवल सडक खण्ड चाहिँ केवल उता दाउन्नेमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ, होइन भने चाहिँ धेरै कम्प्लिट भएको अनुभव चाहिँ भएको छ हामीलाई। सुनवल नगरपालिका वडा नम्बर 4 रमवापुरमा चाहिँ आएका छौँ। रमवापुरमा पनि दायाँ र बायाँ दुवैतर्फ सडक पिच भइसकेको अवस्था। सुनवल नगरपालिका वडा नम्बर 7 ज्यामिरेमा आएका छौँ हामी। र ज्यामिरेमा पनि दायाँ र बायाँ दुवैतर्फ कालोपत्रे भएको अवस्था। र ज्यामिरे चोक कटेपछिको दृश्य, यहाँ चाहिँ पुल निर्माणाधीन अवस्थामा रहेको छ। नवलपरासी जिल्ला समाप्त भएको छ भनेर भनिएको छ। देवदह नगरपालिका वडा नम्बर 6 खैरेनीमा चाहिँ आएका छौँ र हामी खैरेनीमा हेर्न सक्छौँ बायाँपट्टि चाहिँ अब कालोपत्रे गर्नको लागि तयारी अवस्थामा चाहिँ राखिएको छ। कालोपत्रे स्प्रे पनि गरिएको छ। यद्यपि कालोपत्रे चाहिँ अलि अगाडि भएको छ कि हेरौँ। र यो हो खैरेनी, देवदह नगरपालिका वडा नम्बर 6 खैरेनी। र खैरेनी बजारमा अब पिच हुन लागेको अवस्था छ। र खैरेनीमा यसरी चाहिँ कालोपत्रे गर्नको लागि तयार गरिएको छ भने अलि अगाडि चाहिँ काम सम्पन्न भएको अवस्था पनि छ। र यसरी चाहिँ विशाल देखिएको छ, राम्रो देखिएको छ। बायाँ साइडमा कालोपत्रे, दायाँ साइडमा पनि अब कालोपत्रे गर्नको लागि तयारी थोरै सम्पन्न भएको नै अवस्था। र यसरी अब खैरेनीमा चाहिँ पिच हुन गइरहेको छ। देवदह 7 शीतल बजार, खैरेनी कट्ने बित्तिकै अब शीतल बजारमा पनि यसरी काम अघि बढिरहेको अवस्था। र घोडाहामा आएका छौँ र घोडाहामा चाहिँ बल्ल खनखान गर्ने काम सुरु भएको छ र यहाँ पनि काम हुन अझै समय लाग्नेछ। र अब घोडाहाबाट अगाडि बढौँ र अब बुटवल धेरै टाढा छैन यहाँबाट। र यता घोडाहाबाट अलिकति अगाडि जङ्गलमा पसेपछि यसो देखिएको छ। यहाँ चाहिँ अहिले धुलो उडाउने काम भइरहेको छ पिच गर्नको लागि। र यता जङ्गलको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ कालोपत्रे भइरहेको र घोडातर्फबाट अलिकति अगाडि जङ्गलमा जान लाग्दाको दृश्य यो। र यसरी चाहिँ पिच धमाधम भइरहेको छ र काम चाहिँ यसरी सुचारू भएको छ अब। र यस्तो दृश्य हामी देख्न सक्छौँ। र अब हामी बुटवलतर्फ पुग्न पुग्न लाग्दाको दृश्य यस्तो छ। यहाँ चाहिँ हालसालै यो बायाँपट्टि चाहिँ कालोपत्रे गरिएको रहेछ र दायाँतर्फ पनि अब कालोपत्रे गर्नको लागि चाहिँ यसरी तयारी गरिँदैछ जमिनलाई। र यस्तो काम हामी देख्न पाउँछौँ। र अब लगभग 10-15 मिनटमा त हामी बुटवल पुग्छौँ होला। र यस्तो काम देखिएको छ। र एक टेस्ट यो मनसुन अगाडि चाहिँ एकतर्फी चाहिँ पुरै नारायणघाट बुटवल सडक खण्ड चाहिँ काम सम्पन्न गराउने भनेर भनिएको छ। र जुन जुन ठाउँमा काम बाँकी रहेका छन् एकतर्फी भए पनि कालोपत्र चाहिँ सम्पन्न गराउने र यातायात सुचारूलाई चाहिँ अलि सहज बनाउने भनेर पछिल्लो समय चाहिँ भनिएको छ। र त्यही अनुरूप काम पनि बढिरहेको छ र काम राम्रै हिसाबमा बढिरहेको छ भन्न चाहन्छौँ। र देवदह नगरपालिकाको सीमा समाप्त भएको छ। र अब हामी देख्न सक्छौँ अगाडि बुटवल औद्योगिक क्षेत्र परिसरमा हामी आइसकेका छौँ र यस्तो स्थिति देख्न सक्छौँ हामी बुटवल औद्योगिक क्षेत्र समेतको। र बिचमा यो पुरानै बाटो भयो भने बायाँ र दायाँ दुवैतर्फ चाहिँ अहिले बाटो चाहिँ सम्माउने खन्ने काम चाहिँ भइरहेको रहेछ। र यसरी चाहिँ काम अघि बढ्न थालेको छ। अब बुटवल औद्योगिक क्षेत्रमा पनि छिट्टै कालोपत्रे तयारी अघि बढेको छ र यतापट्टि हामी देख्न सक्छौँ बेस पनि हालेर कम्प्रेस गरिएको अवस्था। पछिल्लो अवस्था यस्तो छ बुटवल औद्योगिक क्षेत्रको। बायाँतर्फ चाहिँ एकदम राम्रोसँग बेस हालेर चाहिँ सम्म बनाइसकिएको अवस्था हो र उता खैरेनी बजारबाटै अब यता बुटवलसम्म चाहिँ धमाधम पिच गर्नको लागि यसरी काम अघि बढाइएको छ र लाग्दछ बायाँतर्फ चाहिँ छिटै कालोपत्रे हुने तयारी अघि बढेको छ भने दायाँ चाहिँ पछि हुनेछ र यसरी काम अघि बढेको अवगत गराउन चाहन्छौँ हामी। बुटवल औद्योगिक क्षेत्रको रामनगर ब्यारेकमा आइसकेका छौँ हामी र देख्न सक्छौँ काम चाहिँ राम्रो हिसाबमा अघि बढेको र बुटवल बजार समीप अब हामी आइसकेको अवस्था हो र यसरी बुटवल टु खैरेनी चाहिँ अब पिच गर्नको लागि काम तयारी अघि बढिरहेको रहेछ र यसरी चाहिँ काम अघि बढेको छ। अब मलाई लाग्दछ 1.5 देखि 2 महिनाभित्रमा चाहिँ एकतर्फी कालोपत्र चाहिँ सम्पन्न हुने छाँटकाँट देखिन्छ पुरै नारायणघाट बुटवल खण्डकै, त्यही भन्न चाहन्छौँ। र बुटवलको समीप अब हामी आइसकेका छौँ र यस्तो दृश्य हामी देख्न सक्छौँ यताको। र नयाँ कुरो यहाँ पनि पिच भइसकेको रहेछ र पछिल्लो अपडेटमा यो सेक्सनमा चाहिँ पिच भएको थिएन बुटवल प्रदर्शन हल समीपको क्षेत्रमा। र बायाँतिर पनि अब पिच गर्नको लागि तयारी बढेको छ भने बायाँतर्फ चाहिँ कालोपत्रे भइसकेको अवस्था छ। र यसरी अब हामी बुटवल क्षेत्रमा आएका छौँ र बुटवल नारायणघाट सबै खण्डको हामीले चाहिँ अपडेट देखायौँ देश नेपाल च्यानलमा। भाग 1मा चाहिँ नारायणघाटदेखि दाउन्नेसम्मको देखायौँ र भाग 2मा दाउन्ने बर्दघाटबाट चाहिँ बुटवलसम्मकै यहीँसम्मकै देखायौँ र भिडियो हेर्नुहोला, सामाजिक सञ्जालहरूमा सेयर गर्नुहोला भन्न चाहन्छौँ। र भविष्यमा पनि बुटवल नारायणघाट सेक्सनका भिडियोहरू हामी समय अनुकूल अपडेट ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।